सबभन्दा गर्दै नगर्ने कुरा भने दुईटा, म टेलिभिजन हेर्दिनँ, म फिल्म हेर्दिनँ। र मेरो जीवनको अभिन्न अङ्ग भने चाहिँ त्यही दुईटा कुरा हो।
यो 50-60 वर्षको समयावधिलाई पछाडि फर्केर हेर्दाखेरि अझ के हुन सक्थ्यो?
आज 81 साल साउनको चाहिँ 3 गते होइन, हामी यो कुरा गरिराखेका छौँ। 3081 साल श्रावण 4 गते पनि एउटा पत्रकारले एउटा चलचित्रकर्मीलाई यही प्रश्न सोध्छ। क्षेत्र अझ बढी प्राज्ञिक हुन सक्थ्यो, अझ बढी विस्तारित हुन पनि सक्थ्यो। इम्पोर्टेड म्यान पावरको आधारमा प्रारम्भ गरिएको इतिहास भयो नि यो त। So it was wrong.
50-55 वर्ष अगाडि रुकुमको एउटा शाह परिवारको व्यक्ति सिनेमामा चाहिँ कसरी आकर्षित हुनुभयो, कसरी आउनुभयो यो फिल्डमा?
म त्यो रुकुमको शाह भावे पनि आउँथ्यो होला, टिकापुरको चौधरी भावे पनि आउँथ्यो होला होइन। एउटा कुरा चाहिँ म भन्नै सक्दिनँ, तपाईँलाई जवाफ दिन सक्दिनँ कि त्यो इन्ट्रेस्ट ममा कसरी चाहिँ रोपियो।
त्यो बसन्ती सेतो बाघ जस्तो सशक्त कृतिहरूको निर्देशन यहाँले गर्नुभयो फिल्ममा, त्यो एउटा फिल्ममा कन्भर्ट गर्नुको च्यालेन्जहरू के के थियो?
नेपालका सिनेमाका पटकथाहरू नि बम्बईका चाहिँ पटकथाकारहरूले लेख्थे कि उसको दराजभरि सिनेमाका स्क्रिप्टहरू हुन्थे। त्यसपछि गएर यहाँका निर्माताले त्यो छान्ने हो, कौन करें कौन करें भनेर उसले भन्दो होइन, यसको कर दिजिए भनेर भनेपछि अनि त्यसलाई नेपालीमा ल्याएर उल्टा।
धेरैजसो मान्छेहरू जसलाई म फिल्ममा जाउँ भन्ने हुन्छ, बम्बई भाग्ने, बम्बई जाने, बम्बईमा त्यहाँको फिल्मी जगतमा प्रवेश गर्ने इन्ट्रेस्ट यहाँलाई कहिले त्यस्तो लाग्यो? यहाँले केही एटेम्प्टहरू गर्नुभयो त्यस्तो?
मलाई चाहिँ भएन युवराजी, म त बम्बईको फिल्म इन्डस्ट्री बनाउँछु भनेर जन्मिया मान्छे होइन, नेपालको फिल्म इन्डस्ट्री बनाउँछु भनेर जन्मिया मान्छे भएर सकिन्छ भने यहीँ गर्ने, सकिँदैन भने सकिएन भनेर बस्ने। पढ्न जाने चाहिँ प्रयत्न गरेँ मैले, अनि दुईचोटि नै रिजेक्टेड भइसकेपछि अब तेस्रोचोटि मैले कोसिस गरिनँ। तर त्यसको 35 वर्षपछि त्यही इन्स्टिट्युटमा पढाउन चाहिँ गएँ। एकचोटि चाहिँ गएको, तर बम्बई होइन। वासुदेव बनाइसकेपछि नेपाल चाहिँ यो नफर्कने कहिले पनि। यहाँ मेरो यो वासुदेव बनाइसकेपछि यसलाई रिलिज गर्न मलाई यति गाह्रो हो।
नेपाल टेलिभिजनको अहिलेको जुन अवस्था छ नि, त्यसप्रति हजुर सन्तुष्ट हुनुहुन्छ?
यो एउटा प्रश्नको चाहिँ उत्तर दिन नपाए मलाई आनन्द हुन्थ्यो, यो कुरै नगर्नु।
वीरेन्द्रसँग त्यस्तो अविस्मरणीय क्षणहरू तपाईँले जिन्दगीमा त्यत्रो ठुलो जिम्मेवारी पाउनुभयो, एक दुईवटा बताइदिनु न हामीलाई।
दुईटा कुरा चाहिँ मलाई भन्नुपर्दा कहिले पनि सङ्कोच लाग्दैन। एउटा नेपाल बनोस् भन्ने चाहना, अर्को नेपालीले सुख पाओस् भन्ने चाहना। यो दुईटा अद्भुतका चाहनाहरू राजा वीरेन्द्रमा थियो। राजा वीरेन्द्रको त टेलिभिजन र सिनेमा उद्योग स्थापना गर्नमा अतुलनीय योगदान छ नि। यो दुईटा क्षेत्रमा त उहाँले जतिको गुण अरू कसैले लगाएकै छैन।
स्मरण गर्दाखेरि बाल्यकाल कसरी बित्यो? बाल्यकालमा अघि भन्नुभयो म सुरुदेखि नै रङ्गकर्म होइन होइन भने मतलब तपाईँको।
म यसरी बित्यो भने बामे सरै देखाइदिनु हो।
अनि यो नेपाल टेलिभिजन नाम राख्ने चाहिँ हजुरले अथवा हजुरको टिमले कसरी त्यो सोच्नुभयो?
तर एक थरीको मान्छेले चाहिँ त्यो नेपाल टेलिभिजनलाई रोयल नेपाल टेलिभिजनमा नाम किन राखिनस् भनेर झङ्क चाहिँ गरे। यस्तै यस्तै छ, 6 दिन लाग्छ मसँग कुराकानी गर्न। अब बस्ने भए बस्नु अर्को सोमबारसम्म होइन, भात सात मगाउनुहोस्।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।